एक्ज्याक्टली एकदमै किन हो थाहा छैन, देखिरहनु भएको छ हो कि हाम्रा मागहरू सत्य छैनन् भने यहाँ अगाडि राख्नु भएको छ त सुरक्षाकर्मीहरू हो।
के कारणले यो चाहिँ?
तपाईँहरूको माग एकदमै जायजै छैन, तपाईँहरूले हामीलाई सबै समातेर लान्छ भनेर भनिदिनुहोस् न। होइन भनेदेखि सडकमा यसरी सधैँभरि ओर्लिँदा सडक यात्रीलाई नै दुःख भइसक्यो, जनतालाई दुःख भइसक्यो। हामीले सधैँभरि यसरी हाम्रो रहर होइन, बाध्यता हो। छिटोभन्दा छिटो शिक्षकको समाधान गरिदिनुहोस्। हामी यो सडकमा बस्न चाहँदैनौँ। घाम पानी हेर्नुहोस् त, कुनै बेला पानी आउँछ, बालबच्चा अहिले त झन् बिदाको बेला, अब स्कुल लागिसक्यो, हिजो त्यसोमा विद्यालय बिदा थियो, अहिले स्कुलमा भाइ बहिनी छोराछोरीलाई लानु छ, छोराछोरीलाई ओल्लो घर पल्लो घर छोड्ने हो कि एक्सिडेन्ट हुने हो कि भन्ने हामीलाई त्यो पनि तनाव छ। अनि स्कुलमा पनि भाइ बहिनीहरूले पढ्न पाउनु भएको छैन, अभिभावकले आफ्ना बच्चाहरूलाई स्कुल पठाउन पाउनु भएको छैन। हामीलाई यहाँ रहर छैन, हामीलाई त जज समाउने रहर छ, डस्टर समाउने रहर छ, हाम्रा भाइ बहिनीलाई रहर छ। छिटोभन्दा छिटो हामीलाई बिदा दिनुहोस्।
सरकारले यहाँहरूको अब यहाँहरूको भनाइ प्लस टूको इक्जाम हुन दिनुहुन्न यहाँ त्यसो भए किन?
हुँदैन हजुर, यो रोकिन्छ सबै। अब किनभनेदेखि त यो त ललिपप खेला जस्तो भयो क्या, अगाडि पनि त्यस्तै भयो। अब यसरी हिजो अब 12 गतेपछि मात्र यो हुने भनेपछि त झन् शिक्षकहरू आक्रोशित हुनुभयो। आज त झनै विशाल जनसागर ओर्लिएको छ। अब शिक्षकहरू जान कोही पनि तयार हुनुहुन्न कक्षा कोठामा, किनभने उहाँहरू आफ्नो पेसामा नै उहाँहरूलाई चाहिँ असुरक्षित महसुस, अब कमाइ नै पुग्दैन, यस्तो भावहरू आएपछि कोही पनि शिक्षकहरू अब कपी चेक गर्न पनि एससीको कपी चेक गर्न पनि इच्छुक हुनुहुन्न, छैनौँ। र अनि अब लगभग 12को इक्जाम पनि रोकिने सम्भावना देखिसकेको अवस्था छ।
तपाईँहरूको माग विद्यार्थीसँग हो कि सरकारसँग? विद्यार्थीको पठन पाठन रोकेर के गर्न खोज्नु भयो यहाँले?
सरकारसँग सरकार विचार नै, अनि त यसो नगरेसम्म, यसरी सडकमा नआएसम्म त सरकारले कहिले सुनेन। पहिला पनि यस्तै हामीले आन्दोलन नगरेका होइनौँ, गरेका हौँ। पटक पटक आन्दोलन के आन्दोलनका लागि मात्रै हो र होइन नि त। माग सुनवाई हुनु पर्यो भन्ने हो। छिटोभन्दा छिटो सरकारको यो ध्यान आकर्षण होस्। विभिन्न मिडिया मार्फत हाम्रा अब पक्कै पनि वार्ता टोलीहरूले यो सहज गर्नुहुनेछ भन्ने आशा छ। मैले अघि नै भनिसकेँ, माग जायज छैन भनेदेखि यो सडकमा यत्रो आमसभा हुँदै गर्दा के हेरेर बस्नु भएको छ त? लगेर थुनिदिनुहोस् न, राख्न सक्नुहुन्छ? यत्रो यो होइन भनेदेखि सडकमा आज होइन भोलि आज 15 दिन हुँदाखेरि पनि सरकार के हेरेर बसेको छ? गलत थियो, शिक्षकको माग गलत थियो भने त यहाँ तोडफोड हुन्थ्यो होला, यहाँ के हुन्थ्यो होला। शान्त वातावरणमा शिक्षकहरूले गर्नुभएछ, प्रदर्शन गर्नुभएको छ। यहाँ कुनै अहिलेसम्म भौतिक र मानवीय क्षति भएको छैन।
अब पहिलोचोटि आन्दोलनमा आउँदा सरकारले के भनेर फर्किएर जानुभएको थियो, एकचोटि के गर्नुहुन्छ अब?
उहाँहरूले हामी कार्यान्वयन गर्छौँ, हाम्रो यो तपाईँहरूको माग सुनवाई हुन्छ भन्नुभएको थियो, हामी गएका थियौँ, अहिले भएन।
के छ अब सरकारले अब यसपछिको रणनीति के छ? यहाँहरू के के गर्नुहुन्छ यसपछि?
हामीले त त्यस्तो, हामी शिक्षक हौँ, बिल्कुलै शिक्षक, हामीसँग त्यस्ता अनावश्यक हामी यस्तो कुट्छौँ यस्तो गर्छौँ त्यो छैन। हामी शान्तपूर्वक नै आन्दोलन गरिरहन्छौँ, आउँछौँ, यसै गरी नै आमसभा गर्छौँ, शिक्षकलाई उसलाई धकधकाइरहन्छौँ। हामीलाई कसैलाई कुट्ने, मार्ने, पिट्ने, कसैलाई उ गर्ने हाम्रो आशय छैन।
कुनै कुनै शिक्षक त अब हामी आतङ्ककारी शैलीमा पनि अगाडि बढ्न बाध्य हुन्छौँ, संसद भवन घेराउ गर्छौँ भन्दै हुनुहुन्छ।
होइन, जान बाध्य हुन सक्छ, होइन, त्यो पनि हुन सक्छ त्यो परिस्थितिले, तर म आधिकारिक रूपमा।